बालेन नेता भइकन आउने क्या अरे यो देश, जसलाई राजनीति थाहा छैन भन्छु मैले, त्यसलाई एकपल्ट सोध्नु होला त पत्रकार साथीहरू गएर राजनीति भनेको के हो ल व्याख्या गर्नुहोस् भन्नु होला त के गर्दो रहेछ बालेनले के गर्दो रहेछ, यही रविकै कुरा पनि गर्नु न।
जवाबै दिँदैन, बालेनले जवाबै दिँदैन।
जो मान्छे अझ हुँदै जाँदा त कतिपय कृत्रिम बालेन बनाइकन हिँड्दो रहेछ। अस्ति कालीकोटमा आएको त कृत्रिम हो भने आउँदो रहेछ, घन्टी बजाउँदो रहेछ, बोल्दा पनि बोल्दो रहेछ, त्यो के भएको? अब बोलेपछि त एक्सपोज हुने भयो नि, टङ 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 घन्टी बजायो फरक्क फर्किहाल्दो रहेछ। अब मान्छेहरू कस्ता छन् त्यही पछि हिँडेका छन् हजुरको बालेन बालेन बालेन। मान्छेको अन्धता पनि कस्तो लाग्छ मलाई त, दङ पर्छु कि तपाईँको होइन। पहिला त बालेन बुझ्नु पऱ्यो नि, बालेनको विचार के हो बुझ्नु पऱ्यो, बालेनको राजनीति के हो बुझ्नु पऱ्यो, बालेन मान्छे के हो बुझ्नु पऱ्यो, यो कहाँबाट आएको बुझ्नु पऱ्यो, यसले के गर्ने हो बुझ्नु पऱ्यो, अनि त्यो आफ्नो हितमा छ कि छैन बुझ्नु पऱ्यो, अनि पो भन्ने हो त। अनि त्यसै बालेन भनेको छ। अब बालेन भन्ने मान्छे कस्ता छन् भन्नुहुन्छ भने पुरा अमेरिकाले डोनेसन गरे मान्छे, अहिले गाउँमा पैसा हुँदै हुँदै जाँदा यहाँ कालीकोटमा पनि हेर्नु भएको छैन, अब स्वतन्त्र भनेका छन् आएछन्। र एउटा ठुलो डिजाइन छ। त्यसो भएको हुनाले एकदम ध्यान दिनुपर्नेछ तपाईँहरू सबैले। हामीले नि म एकपल्ट के देख्छु भन्दा लडाइँ फेरि पर्ने देखिन्छ। अब त्यो बेलामा अहिले करानेहरू कहाँ जान्छन् त्यो पनि हेर्छौँ हामीले, कराइरहेछन् नि अहिले बकवास गरिरहेको, त्यो लडाइँ परेको बेला कहाँ जान्छन् हेर्छौँ, त्यो देशको पक्षमा लड्छन् कि जनताको पक्षमा लड्छन् कि के गर्छन्। यो त हुनेवाला छ, नचाहिकन पनि हुनेवाला छैन। कि त तपाईँहरूले आत्मसमर्पण गर्नु पर्यो, ल देश लैजाऊ भन्नु पर्यो अमेरिकनहरूलाई, त्यो भन्न सकिँदैन, भन्नु हुँदैन त्यो। तिमीहरू आएर शासन गर भन्नु भएन विदेशीहरूलाई होइन। त्यसो भए त चाहिँ नेपाली भएको के भएर नेपालका यो ऊ तपाईँ हामी राजनीतिक भएको के अर्थ भयो? त्यस्तो ठाउँमा छ नि हजुर। त्यसो भएको हुनाले कालीकोटमा पनि मैले भनेको यो त महत्त्वपूर्ण जिल्ला छ। कालीकोट जस्ता जिल्ला, जाजरकोट जस्ता जिल्लाले देश र जनताको जीवनमा सङ्कट आउँदा त्यसले ऐतिहासिक भूमिका निर्वाह गर्नुपर्छ हजुर। ऐतिहासिक भूमिका सामान्य होइन, अनि देशको डिफेन्स गर्नुपर्छ, जनताको राइटको डिफेन्स गर्नुपर्छ। त्यो अहिले यो आवश्यकता छ हजुर। त्यसमा तल पनि मैले के भनेको भन्नुहुन्छ भने यो आवश्यकता निम्ति अहिले जिल्लामा नयाँ ढङ्गले सोचौँ भन्यो। साथीहरू नर्मली चुनाव भए त सबै आइहाल्छन् त, के भयो र 32 पर्दा सबै गर्न त आइहाल्छ। देशका अगाडि जे समस्या छ त्यसको ट्याकल गर्नुपर्ने हामीलाई छ। त्यो आधारमा हामीले डिसिजन गरेर जनताले पठाइदियो भने जनताको हितमा पनि देशको हितमा पनि हजुर त्यो छ। अरू ठिक छ।